सर्वप्रथम नमस्कार तपाईँलाई र तपाईँलाई यहाँ हाम्रो जुम्लामा स्वागत गर्न चाहन्छु म।
नमस्ते नानी, दिपा नानी। म पनि दिपा नानी तपाईँको एसिया स्कुलको यहाँको सम्पूर्ण विद्यार्थीहरूलाई मेरो तर्फबाट हार्दिक माया
धन्यवाद। यसै गरी म विद्यार्थी भएका नाताले तपाईँसँग आफ्ना केही जिज्ञासाहरू राख्न चाहन्छु।
राख्नुहोस्।
र तपाईँ एउटा सानो जिल्लामा मात्र नभएर, देशमा मात्र नभएर विश्वभर प्रख्यात हुनुहुन्छ र हामी स्कुले बालबालिका तथा नेपालीहरूलाई तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ र यसका बारेमा के कस्ता प्रेरणाहरू हामीहरूलाई दिन चाहनुहुन्छ त, यसका बारेमा केही भनाइ राखिदिनुहुन्छ कि?
हजुर दिपा नानी, पहिला त म यहाँहरूलाई सबै नानीहरूलाई के भन्छु भने म पनि तपाईँहरू जस्तै योभन्दा पनि अझ विकट ठाउँमा जन्मेर म सिँढी चढ्दै चढ्दै यो ठाउँमा आइपुगेँ हगि।
हजुर।
अनि मलाई भिन्न तरिकाले नहेर्नुहोस् है, तर म नानीहरूलाई के भन्न चाहन्छु भने जिन्दगीमा जे गरे पनि एउटा सफा लक्ष्य राख्नुहोस्, उद्देश्य आफ्नो एउटा सफा। अहिले मलाई जहाँसम्म लाग्छ तपाईँको उद्देश्य चाहिँ जस्तो मलाई सरले भन्नुभयो, नानीले भन्नुभयो, तपाईँहरूको स्कुलमा एउटा राम्रो खालको हामीले अङ्ग्रेजीमा प्रब्लम बेस्ड एजुकेसन भन्छौँ हामी है।
हजुर।
अनि त्यो चाहिँ एजुकेसनको मूलधारबाट अलिकति फरक खालको एजुकेसन हो। सायद नेपालमा यस्तो खालको शिक्षाको जरुरत अझ पनि अरू ठाउँमा पनि छ होला। हामीले सब्जेक्टमा रटेर हगि धेरै रातभर पढ्ने भन्दा पनि त्यो समस्यालाई समस्या अनि समस्याको समाधान हेर्ने, समाधानदेखि समस्यादेखि समाधानसम्म कसरी पुग्छौँ भनेर त्यो बाटोलाई हामीले सिक्ने प्रयास गर्नुभयो भने राम्रो लाग्छ। अनि मैले पनि त्यसरी नै दुःख गरेर भनौँ न है, र मैले अघि भने नि एउटा क्लियर उद्देश्य राख्नुपर्छ र आफ्नो काम है, जस्तो तपाईँको काम अहिले पढ्ने, शिक्षा लिने, सिक्ने है, यो कामलाई तपाईँले हृदयदेखि नै माया गर्नुपर्छ है।
हजुर।
अनि यसलाई हामीले स्पोन्टेनियस प्यासन भनेर अङ्ग्रेजीमा भन्छौँ। यो प्यासन तपाईँले ल्याउन सक्नुभयो भने तपाईँ त्यो चिजमा अरूभन्दा धेरै सफल हुन सक्नुहुन्छ। एउटा त्यो। अर्को कुरा, तपाईँहरूले हरेक कुरा गर्दाखेरि त्यसमा सम्पूर्ण है दत्तचित्त लाएर त्यसमा फोकस गर्नुपर्छ। मैले भने बुझ्नुभयो है, फोकस गर्नुपर्छ। त्यो पनि मैले यी सबै कुराहरू मैले मेरो शिक्षाको क्रममा मैले गुरुबाट, मेरो बुवा मुवाबाट मैले सबै कुरा सिकेर म आज त्यहाँको गाउँको सबैभन्दा पनि विकट ठाउँकोबाट मान्छे म अहिले यहाँसम्म आइपुगेको छु। र म यहाँहरू सबैलाई के भन्छु भने यो सम्भव छ, सम्भव छ र एक दुईवटा।